यो हाम्रो बाँके जिल्ला मात्रै होइन, पुरै नेपालमा एउटा खुसीको दिन आएको छ। झन्डै एक वर्षको पीडा आजबाट समाप्त हुने दिन। म त सबभन्दा पहिला भारत सरकारलाई नै धन्यवाद दिन चाहन्छु। आफू कहाँ यति संख्या हुँदा हुँदै जुन 10 लाख खोप हाम्रो नेपाल सरकारलाई भारत सरकारले अनुदानमा उपलब्ध गरायो र आज त्यसको सुरुवात बाँके जिल्लामा हामीले गर्यौं। निश्चित नै अब यो कोरोनाबाट हामी मुक्त भयौं। मुक्त आउने दिनमा खोप दिँदै हामी यो कोरोनाबाट मुक्त हुन्छौँ। त्यही सोच राखेर यसबाट डराउनु पर्दैन। त्यसै हाम्रो डाक्टर साहबले, मेडिकल सुपरिन्टेन्डेन्टज्यूले पहिलो खोप लिनुभयो।
म कोभिडको महामारीमै नेपाल सरकारबाट खटाएर यो धरतीमा पाइला टेकेको थिएँ। हामीले धेरै युद्धहरू गऱ्यौँ, धेरै महामारी विरुद्ध धेरै लड्यौँ, संयुक्त रूपमा हामीले लड्यौँ। यसमा जनप्रतिनिधिहरूले, नागरिक समाज, मिडिया, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी सबैले कोभिडको महामारीमा हामीले एउटै मोर्चामा डटेर लड्यौँ र सम्भवतः यो 77 जिल्लामा हामीले कोभिडको व्यवस्थापनमा राम्रो काम गरेका छौँ र अहिले आएर आज खुसीको दिन हो, आज हाम्रो गर्विलो दिन हो र यही दिनको पर्खाइमा थियौँ हामी। आज हामीले कोभिडको चाहिँ खोपको सुरुवात गरेका छौँ।
भेरी अस्पतालमा पनि अहिले अब मबाट चाहिँ खोप लाएर चाहिँ सुरुवात गरियो र एकदमै खुसीको एउटा यो क्षणको रूपमा लिएको छु, किनभने हामीले सोचेको भन्दा धेरै चाँडो चाहिँ खोप आएको छ। पहिला अब सुरुमा कोभिड आउँदाखेरि 2 वर्ष लाग्छ, 3 वर्ष लाग्छ यो खोप बन्न भन्ने एउटा खालको हुन्छ नि अनुमान थियो, तर त्यसलाई चिरेर हामीले अब 8-10 महिनामै खोप प्राप्त गर्न चाहिँ सफल भएका छौँ र आजदेखि चाहिँ अब खोप पनि लाउने क्रम यो सुरु भएको छ। यसले गर्दाखेरि चाहिँ एउटा खुसीको माहौल बनेको छ। यसले गर्दाखेरि सबैलाई चाहिँ एक किसिमको चाहिँ भनौँ न राम्रो भयो। अब संक्रमित हुने दर पनि घट्दै जाएपछि संक्रमण भइहाल्यो भने पनि त्यसबाट हुने जटिलता पनि कम हुने भयो। यो एउटा चाहिँ यसलाई चाहिँ एकदम खुसीको क्षणको रूपमा चाहिँ मैले लिएको छु।
जस्तो डाक्टर साहब, अब यसमा अहिले के पनि भनिएको छ भन्दाखेरि यो खोपको साइड इफेक्टहरूको बारेमा पनि कुरा भइरहेको छ। केही मान्छेहरूमा अझै पनि एउटा आशंकाको अवस्था छ। तपाईँले लगाइसक्नु, तपाईँ के रिक्वेस्ट गर्न चाहनुहुन्छ?
मैले त अघि पनि भने, मैले यो कोभिडको भ्याक्सिनलाई चाहिँ अरू अन्य रोगको भ्याक्सिनको रूपमा नै साधारण रूपले चाहिँ लिएको हो। कुनै पनि भ्याक्सिनहरू, कुनै पनि औषधि साइड इफेक्ट बिनाको हुँदैन, केही न केही साइड इफेक्ट चाहिँ हुन्छ नै। अब भ्याक्सिन भन्ने कुरा कस्तो हो भनेपछि हजारौं, लाखौं, करोडौं भनौँ भने 1 अरब मान्छेलाई लगाउने कुरा हो। त्यतिमा लगाउँदाखेरि दुई चारवटा छुटपिटमा चाहिँ घटनाहरू घट्न सक्छन्। अब त्यो चाहिँ खोपले नै हो कि र अन्य कुनै रोगले हो कि, मान्छेहरूको मृत्यु त भइ नै राखेको हुन्छ। 1 करोड मान्छेमा प्रतिदिन केही मान्छेहरूको मृत्यु त भइ नै राखेको हुन्छ, तर खोप लाउँदाखेरि चाहिँ कतिपय कुराहरू चाहिँ संयोगवश त्यसरी पनि जोडिन आउँछ र हरेक औषधि र खोपमा चाहिँ केही जटिलता हुन्छ। अब त्यो जटिलता छ भन्दैमा अब खोप नलाउने भन्ने कुरा चाहिँ हुँदैन। म के भन्न चाहन्छु भनेपछि खोप प्राप्त भएको छ, यो हाम्रो लागि एकदम खुसीको कुरा हो। हामीले चाहिँ ढुक्क भएर चाहिँ खोप लाउँदा हुँदा हुन्छ, किनभने अन्य जस्तै दादुराको खोप भयो होइन, त्यस्तै हुन्छ नि हेपाटाइटिसको खोप भयो, विभिन्न खोपहरू छ, तिनीहरूमा पनि साइड इफेक्ट नहुने हुँदैन, तिनीहरूको पनि साइड इफेक्ट हुन्छ, तर पनि मान्छेहरू चाहिँ लगाइरहेका छन् नि। यो पहिलोचोटि भएको कारणले गर्दाखेरि मान्छेमा अलिकति डर छ र यो पक्कै पनि यो डरलाई चाहिँ नपालेर अब यो सोसियल मिडियामा चाहिँ अब धेरै कुराहरू आएको छ, तथ्यभन्दा भनौँ न तथ्यहीन कुराहरू पनि आएको छ। त्यसले गर्दाखेरि मान्छेमा डर पैदा भएको छ। त्यसले गर्दाखेरि हामी नलाउने हो कि भन्ने खालको त्यस्तो र्युमर फैलेको छ। त्यो एकदमै गलत हो र मजाले ढुक्क भएर चाहिँ खोप लगाएर हामी चाहिँ कोभिडबाट चाहिँ सुरक्षित हुनलाई चाहिँ म अनुरोध गर्दछु।
Thank you doctor.